तपाईहरुले सबैभन्दा अगाडि म्यानचेस्टर सिटी र एटलेटिको म्याड्रिड त्यसै गरी के लिग बीचको म्याचको टिकट बुकिङ गर्नका लागि चाहिँ कुपाङ प्ले भन्ने एप डाउनलोड गर्नुपर्ने हुन्छ र यो डाउनलोड गरिसकेपछि यो एपलाई खोल्नुस् र खोलिसकेपछि अब तपाईको सबैभन्दा अगाडि चाहिँ तपाईसँग चाहिँ अब कुपाङको चाहिँ आइडी पासवर्ड हुनुपर्ने हुन्छ। तपाईले कुपाङमा चाहिँ यदि लगइन छ भने अब तपाईको आइडी पासवर्डलाई चाहिँ तपाईले यहाँ हानेर यहाँ पनि लगइन गर्न सक्नुहुन्छ। र साथै तपाईले अब यो एप यो जुन म्याचको टिकट बुकिङ गर्नको लागि चाहिँ तपाईले कुपाङको वाउ मेम्बरसिप चाहिँ कम्पलसरी रूपमा चाहिँ लिएकै हुनुपर्ने हुन्छ, जुन चाहिँ तपाईले कुपाङबाट चाहिँ लिन सक्नुहुन्छ। र त्यसपछि तपाईले अब तल हेर्नु भने अब तपाईले डाइरेक्ट यहाँ सर्चमा तपाईले जुन म्यानचेस्टर सिटी अथवा तपाईले कुपाङ प्ले सिरिज भनेर सर्च गर्नुभयो भने हुन्छ र तपाईले यहाँ बिचमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले क्लिक गर्नुस्। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ जहाँ चाहिँ तपाईले यहाँ म्याचको बारेमा चाहिँ सबै डिटेल चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले म्याच कहिले हुँदैछ, के हुँदैछ, म्याचको प्राइसहरू कति हो भनेर चाहिँ सबै डिटेलहरू हेर्न सक्नुहुन्छ। र तपाईलाई अब टिकट बुकिङ गर्न मन छ भने तपाईले टिकट एमएहागीमा क्लिक गर्नुस् र क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईको डिटेलहरू आउँछ यहाँ र तपाईले तल चाहिँ यहाँ चाहिँ थोङ्गी गरेर चाहिँ त्यसपछि तपाईले कन्फर्म गरिदिनुस्। र तपाईलाई चाहिँ अब कुन म्याचको टिकट चाहिँ किन्न मन छ तपाईले त्यो म्याचको टिकट चाहिँ तपाईले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ अब म्यानचेस्टर सिटी र एटलेटिको म्याड्रिड बीचको टिकट किन्ने भने यहाँ टिक गरेर चाहिँ तपाईले टिकट एमएहागी गर्नुस् र त्यसपछि तपाईले यहाँ चाहिँ एकछिन टाइम लाग्न सक्छ। र यसरी यो खुलिसकेपछि त्यसपछि तपाईले यहाँ छिन्याङ एमए इसुमिदा फुल्ला ओगे सुमिदा गर्नुस्, क्यान्सल गर्नु यो मैले अघि नै गरेको थिएँ त्यही भएर चाहिँ हो। र तपाईले अब यस्तो गरिसकेपछि तपाईको चाहिँ यस्तो खालको इन्टरफेस आउँछ र यहाँ चाहिँ तपाईले अब जुन स्टेडियमको सबै यहाँ तपाईले डिटेलहरू र सिटहरू चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईले अहिले हेर्नु भने यहाँ सिटहरू चाहिँ अझै बाँकी नै रहेछ र तपाईले यहाँ अब कुन सिट लिने, सस्तो लिने कि महँगो लिने तपाईले सबै यहाँ हेर्न सक्नुहुन्छ। अब सामदुङ भनेको चाहिँ सबैभन्दा सस्तो सिट हो, त्यस्तै गरी इल्दुङ, इदुङ र लास्टको प्रिमियम भन्ने चाहिँ सबैभन्दा महँगो सिट हो। अब हामी सबैभन्दा सस्तो सिट नै गरी हेर्नुहोस्, सामदुङ सकमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले अब यहाँ सिटहरू खाली छ भने चाहिँ यसरी तपाईँले चाहिँ माथि कलरहरू देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँले चाहिँ यो चाहिँ सिट खाली छ भनेर बुझ्नुपर्ने हुन्छ। र तपाईँले यहाँ जुन खाली भएको क्लासमा तपाईँलाई कतातिर बस्न मन छ त्यहाँ तपाईँले टिक गर्नुहोस् र त्यसपछि तपाईँले चाहिँ छिकचप सन्थेङ गर्ने कि छादोङ सन्थेङ गर्ने, तपाईँलाई अब कहाँ बस्न मन छ आफैले सिट छान्ने हो भने तपाईँले छिकचप सन्थेङमा क्लिक गर्नुहोस्। र त्यसपछि तपाईँले यहाँ हेर्दै जानुभयो भने यहाँ चाहिँ तपाईँले यो जुन कलरहरू देख्नुहुन्छ, कलर भएको सिट चाहिँ खाली भएको सिट हो। तपाईँले यहाँ चाहिँ टिक गर्न सक्नुहुन्छ कुन सिटमा तपाईँलाई छान्न मन छ, बस्न मन छ, त्यो तपाईँले यहाँ टिक गरेर चाहिँ तपाईँले थाउम दाने गरिदिनुहोस्। र थाउम दाने गरिसकेपछि यो टिकटको प्राइस चाहिँ माथि आउँछ जुन 60,000 वान आउँछ र यो चाहिँ अब कतिजना अब तपाईँको एउटा टिकट हो भने तपाईँले यहाँ जिरोमा को ठाउँमा चाहिँ तपाईँले 1 गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईँले चाहिँ 1000 तपाईँको सुसुरे लाग्छ, टोटल तपाईँले 61,000 चाहिँ पे गर्नुपर्ने छ। त्यसपछि तपाईँले थाउम दाङ्गे गर्नुहोस् र थाउम दाङ्गे गरिसकेपछि तपाईँको यहाँ डिटेलहरू आउँछ र यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। फोन नम्बर हानिसकेपछि तपाईँले त्यसपछि तल अब सबै यहाँ तपाईँले चाहिँ थुङ्गी गर्नुहोस्, टिक लगाउनुहोस् सबैमा र टिक लगाइसकेपछि त्यसपछि तपाईँले चाहिँ अब ख्यालजे हागीमा क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँले चाहिँ सिन्योङ कार्डबाट मात्रै ख्यालजे गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले ख्यालजे हागीमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ फेरि एकचोटि थुङ्गी गर्नुहोस् र त्यसपछि तपाईँले ख्यालजे हागीमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ हेर्नु भने अब यहाँ माथि पनि तपाईँले एकचोटि टिक लगाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँले अब तपाईँसँग के छ त अब ख्यालजे गर्नको लागि तपाईँको भिजा कार्ड छ कि मास्टर कार्ड छ कि त्यसपछि तपाईँले टस ब्याङ्क छ कि तपाईँसँग कुन ब्याङ्क छ तपाईँले त्यहीँबाट डाइरेक्ट पेमेन्ट पनि गर्न सक्नुहुन्छ, तपाईँको एटिएम कार्डबाट तपाईँले पेमेन्ट पनि गर्न सक्नुहुन्छ। जसको लागि तपाईँको के छ तपाईँले त्यही अनुसार चाहिँ चुज गरेर चाहिँ अब मास्टर कार्ड बाई मास्टर कार्ड गरेर तपाईँको कार्डको डिटेल्सहरू चाहिँ यहाँ हानेर त्यसपछि तपाईँले ख्यालजे हागीमा क्लिक गर्नु भने तपाईँको ख्यालजे चाहिँ कम्प्लिट हुन्छ र कम्प्लिट भइसकेपछि तपाईँलाई चाहिँ म्यासेज पनि आउँछ र साथै तपाईँलाई क्युआर कोड पनि दिन्छ र तपाईँले त्यो क्युआर कोड देखाएर चाहिँ भित्र गएर चाहिँ म्याचहरू हेर्न सक्नुहुन्छ। यसरी नै तपाईँले पनि अब जुन यो म्यानचेस्टर सिटी एटलेटिको म्याड्रिड बिचको म्याचको टिकटहरू चाहिँ यसरी नै बुकिङ गर्न सक्नुहुन्छ है त।